यो हाम्रो नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोको 10औं संस्करण चाहिँ नि हाम्रो भोलि फागुन 8 गतेदेखि 11 गतेसम्म काठमाडौँको भृकुटीमण्डपमा सञ्चालन हुँदैछ। यो चाहिँ बिहान 10 बजीदेखि बेलुका 6 बजेसम्म यसमा एन्ट्री रेजिस्ट्रेसन रहेको छ र यसमा प्रवेश निःशुल्क रहेको छ। अहिले हामी अब एकदम अन्तिम चरण, तयारीको अन्तिम चरणमा छौँ। सबै फाइनलाइज गर्दैछौँ, स्टलहरूको फाइनल टचअप, डेकोरेसनको कामहरू भइरहेछ। अब हाम्रो सबै एक्जिबिटर्सहरू नेपालभरिका र नेपाल बाहिरका एक्जिबिटर्सहरू पनि आइसक्नु भएको छ। सो उहाँहरूलाई चाहिँ नि यहाँ अब इजी वेमा उहाँहरूलाई सबै कुराहरू डिस्क्राइब गर्ने, उहाँहरूको स्टलहरूको सबै रेडी गराएर उहाँलाई उपलब्ध गराउने फाइनल स्टेजको कामहरू अहिले भइरहेछ। हाम्रो नेपाल बिल्डकन एक्जिबिसनमा चाहिँ नि बिल्डिङ कन्स्ट्रक्सन रिलेटेड सबै कुरा र कन्स्ट्रक्सन सेक्टरमा चाहिने सबै कुरा भन्दाखेरि कुनै घर बनाइरहेको कुराको गरौँ भनेदेखि त्यसमा चाहिने हजुरको प्रिफ्याब्रिकेटेड हाउसको स्ट्रक्चरदेखि लिएर स्टिल हाउसको स्ट्रक्चरदेखि लिएर ढलानै घर बनाउँदाखेरि पनि हजुरको यसमा चाहिने, त्यसमा चाहिने water proofing solutions, sanitary ware, bathroom ware, tiles, fittings, architectural hardware, ढ्याल झ्याल ढोका सबै कुराहरू नै यो एक्जिबिसनमा हाम्रो अभाइलेबल छ। यो 10औं संस्करणमा चाहिँ हामीसँग 150वटा कम्पनीको सहभागिता रहेको छ, जसले चाहिँ नि अब ब्रान्डको कुरा गर्दाखेरि चाहिँ 300 भन्दा बढी ब्रान्डहरू यहाँ प्रदर्शनीमा हुनेछन्। त्यो ब्रान्डहरूमा पनि हजुरको घर बनाइरहेको घरमा चाहिने सामग्रीदेखि लिएर रोड कन्स्ट्रक्सन, कन्स्ट्रक्सन केमिकल्ससम्मको हाम्रो रहेको छ, कन्स्ट्रक्सन इक्विपमेन्ट छन्, हजुरको मसिनरीहरू छन्। सो त्यो सबैको चाहिँ यहाँ प्रदर्शनी भइरहेको छ। अहिले हजुरको 10औं संस्करणमा जाँदाखेरि चाहिँ हामीले अलिकति फरक पाएको भनेको चाहिँ अहिले टाइल सेक्टर, जस्तो हाम्रो यो प्रदर्शनीको चाहिँ मुख्य प्रायोजक पनि हजुरको लुम्बिनी टाइल इन्डस्ट्री हुनुहुन्छ, उहाँहरूको चाहिँ ल्यामिनार टाइल भनेर छ, नेपालमै बनेको टाइल। सो अहिले पहिला हामीले के देखिरहेको थियौँ भनेदेखि टाइलहरू चाहिँ धेरै इम्पोर्ट भएर युज भइरहेको देखिएको थियो, तर अहिले चाहिँ नि नेपालमा नै फ्याक्ट्री खुल्दै जाँदाखेरि हाम्रो नेपालमै बनेको 3-4वटा टाइल फ्याक्ट्रीहरूको यो प्रदर्शनीमा पनि सहभागिता रहेको छ। सो अब यसले चाहिँ के देखाइरहेछ भनेदेखि हजुरको नेपालमा पनि अब नयाँ नयाँ फ्याक्ट्री खुलेर बाहिरबाट टेक्नोलोजी आएर फ्याक्ट्री खुलेर यहीँ उत्पादन सुरु भएको र त्यसलाई अब एक्सपोर्टसम्म लान पनि सक्ने हामीले देखिरहेका छौँ। सो 9 भन्दा 10मा चाहिँ फरक भन्नुपर्दाखेरि चाहिँ नि निरन्तरताको रूपमै गएको छ, तर नम्बर अफ कम्पनी जसले यहाँ सहभागिता जनाउनु भएको छ र सेगमेन्ट अफ कम्पनी चाहिँ योपालि बढ्न गएको छ। अरू भन्दा चाहिँ नि कस्तो हुन्छ, यो प्रदर्शनीमा चाहिँ नि फ्याब्रिकेसन टाइम र स्टल डिजाइनिङमा नै धेरै समय लाग्ने भएको हुनाले हामीले यसलाई 4 दिनको प्रदर्शनी राखेका छौँ र हामीलाई चाहिँ नि हाम्रो एक्जिबिटिङ कम्पनीहरूबाट नै आएर हामीले यसलाई 4 दिनको गरेको, किनभने उहाँले एक दिन थप्नु पऱ्यो भन्ने कुरा आएर हामीले 9 संस्करणदेखि यसलाई 4 दिन गरेका हौँ। अनि यसमा चाहिँ नि हामीहरूको जस्तो हामीलाई यो प्रदर्शनीमा चाहिँ नि सहयोगी संस्थाको रूपमा Federation of Contractor Association of Nepal, Society of Nepalese Architects, Society of Consulting Architectural Engineering Firms तथा Interior Designer Association of Nepal हुनुहुन्छ। सो हामीहरूको यहाँ मेन टार्गेट भनेको चाहिँ नि contractors, builders, architects, engineers, interior designers लगायत यो सेक्टरमा काम गरिरहनुभएका डिस्ट्रिब्युटर, डिलर्स, इम्पोर्टर्सहरू र घर बनाइरहनुभएका सामान्य भनौँ न जनतादेखि लिएर जो पनि अहिले नयाँ घर या रिनोभेसनमा जानुभएको छ उहाँहरू सबै हाम्रो टार्गेट अडियन्स हुनुहुन्छ। र हाम्रो अपेक्षा अनुसार चाहिँ नि यो 4 दिनमा लगभग 40 देखि 45 जनाले यसको भिजिट गर्नुहुन्छ। यो सेक्टरमा हामीले त्यस्तो दाबी भनेर चाहिँ गर्न अलि मिलेन, तर यो एक्जिबिसनले चाहिँ एउटा मान्छेहरूलाई एउटा भनौँ न जागरुक बनायो भन्नु पर्ला एक हिसाबले कि घर बनाउँदै हुनुहुन्छ भनेदेखि इन्टिरियर डिजाइनरको रोल के हुन्छ, आर्किटेक्टको रोल के हुन्छ, उनीहरूको गरेको काम डिजाइनिङहरूको इम्पोर्टेन्स के हो। किनभने हामीहरूले चाहिँ नि पहिला के हुन्थ्यो भनेदेखि एउटा नर्मल ठेकेदारसँग कन्ट्याक्ट गरेर हामीले एउटा घर बनायौँ, तर हामीलाई भुइँचालोपछि एउटा ठुलो सिक गएको छ। भुइँचालोपछि हामीले सिकेको कुराहरू भनेको चाहिँ नि भूकम्प प्रतिरोधात्मक कसरी बनाउने, अर्थक्वेक रेजिस्टेन्स लेभल कसरी बढाउने, त्यो कुराहरू भनेको यो ठाउँमा यो काम गरिरहेका दिग्गज आर्किटेक्ट, इन्जिनियर्सहरू, कन्ट्र्याक्टर्सहरू उहाँहरूले बताउनु हुने कुरा हो। सो अहिले हामीले एउटा ट्रेन्ड के देखेको छौँ भनेदेखि एउटा सानो 2-3 कोठाको घर बनाउनेदेखि लिएर अपार्टमेन्ट बनाउनेहरूसम्म पनि आर्किटेक्ट र इन्टेरियर डिजाइनको रोल चाहिँ जस्टिफाई भइरहेको हामीले देखिरहेको छ र त्यो भनेको नेपालको सन्दर्भमा पनि धेरै राम्रो कुरा हो। यो चाहिँ हामीले एउटा दाबी भन्दा पनि एउटा चाहिँ हामीले जागरुक गराउन सक्यौँ भन्ने कुरामा हामीले लिन्छौँ।